सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र यस भिडियोमा प्रचलित धर्म र संस्कृति सम्बन्धी जानकारीका साथ 35वटा प्रश्नहरू लिएर आएको छु र यस प्रश्नहरू एकाई 1.6 नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्थाका बारेमा रहेको छ र यो मैले अपडेट गरेको दोस्रो भिडियो हो। यसभन्दा अगाडिको भिडियोमा सामाजिक अवस्थाको बारेमा थियो भने यो धर्म र संस्कृति सम्बन्धी जानकारी रहेको छ र अर्को भिडियोमा आर्थिक अवस्थाको भिडियोहरू बनाउने छु। र सुरु गरौँ 1 नम्बरबाट। महर्षि वाल्मीकिद्वारा लिखित रामायणमा जम्मा कति काण्ड छन्? 7 काण्ड। महर्षि वाल्मीकिद्वारा लिखित रामायणमा 7 काण्ड रहेका छन्। 2 नम्बरमा 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? नन्दीग्राम। 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ नन्दीग्राम हो। 3 नम्बरमा सिद्धार्थ गौतमको सारथीको नाम के थियो? छन्दक। सिद्धार्थ गौतमको सारथीको नाम छन्दक थियो। 4 नम्बरमा इन्द्रकी पत्नीको नाम के हो? शची। इन्द्रको पत्नीको नाम के हो? शची हो। 5 नम्बरमा हिन्दू धर्म कुन जातिको धर्म हो? आर्य जातिको। हिन्दू धर्म आर्य जातिको धर्म हो। 6 नम्बरमा वर्षा र दयाको देवता भनेर कसलाई चिनिन्छ? मच्छिन्द्रनाथ। वर्षा र दयाको देवता भनेर मच्छिन्द्रनाथलाई चिनिन्छ। 7 नम्बरमा मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? दान भन्ने कुरो जनाउँछ। मुस्लिम धर्ममा जकात भन्नाले दान बुझाउँछ। 8 नम्बरमा महावीर स्वामी कुन तीर्थङ्कर हुन्? महावीर स्वामी कुन तीर्थङ्कर हुन्? कतिौँ तीर्थङ्कर हुन्? 24औं तीर्थङ्कर। महावीर स्वामी 24औं तीर्थङ्कर हुन्। 9 नम्बरमा यहुदीहरूलाई उनीहरूको कुन जातीय नामले पुकारिन्छ? हिब्रू। यहुदीहरूलाई उनीहरूको हिब्रू नामले पुकारिन्छ, जातीय नाम हो हिब्रू। 10 नम्बरमा ढिकुर पर्व कुन जातिमा प्रख्यात छ? मनाङे। ढिकुर पर्व मनाङे जातिमा प्रख्यात छ, मनाङे। 11 नम्बरमा गेहडी खालो नाच, गेहडी र खालो नाच कुन जातिमा प्रख्यात छ? माझी। गेहडी र खालो नाच माझी जातिमा प्रख्यात छ। 12 नम्बरमा गोई कुन भगवानको वाहन हो? गङ्गा र वरुण। गोई गङ्गा र वरुण भगवानको वाहन हो। 13 नम्बरमा अत्रि ऋषिको पत्नी अनुसुईया हुन् भने वशिष्ठ ऋषिको पत्नी को हुन्? अत्रि ऋषिको पत्नी अनुसुईया हुन् भने वशिष्ठ ऋषिको पत्नी को हुन्? अरुन्धती। अरुन्धती हुन्। 14 नम्बरमा गौतम बुद्धको घोडाको नाम के थियो? कन्थक। गौतम बुद्धको घोडाको नाम कन्थक थियो। 15 नम्बरमा धार्मिक ग्रन्थमा उल्लेख गरिने स्वर्गका अप्सरा कुन जातिका थिए? गन्धर्व। धार्मिक ग्रन्थमा उल्लेख गरिने स्वर्गका अप्सराहरू गन्धर्व जातिका थिए। 16 नम्बरमा आयुर्वेद विद्याको एक शाखा चरक संहिताका लेखक को हुन्? अग्निवेश। आयुर्वेद विद्याको एक शाखा चरक संहिताका लेखक अग्निवेश हुन्। 17 नम्बरमा पाटनको 5 स्तूपको निर्माण कसले गरेका हुन्? मित्रसेन। पाटनको 5 स्तूपको निर्माण मित्रसेनले गरेका हुन्। 18 नम्बरमा समुद्र मन्थन गर्दा निस्केको मणिलाई के भनिन्छ? समुद्र मन्थन गर्दा निस्केको मणिलाई कौस्तुभ मणि भनिन्छ। कौस्तुभ मणि। 19 नम्बरमा शकुनीका छोराको नाम के हो? उलुक। शकुनीका छोराको नाम उलुक हो। 20 नम्बरमा गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्थ्यो? गन्धकुटी। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्थ्यो। 21 नम्बरमा त्रिमधु अन्तर्गत के के पर्दछन्? घिउ, चिनी र मह त्रिमधु अन्तर्गत पर्दछन्। 22 नम्बरमा भगवान कृष्णको शङ्खलाई के भनिन्छ? पाञ्चजन्य।
भगवान कृष्णको शङ्खलाई पाञ्चजन्य भनिन्छ। 23 नम्बरमा भगवान विष्णुको छातीमा अङ्कित भृगु ऋषिको पैतालाको चिन्हलाई के भनिन्छ? श्रीवत्स। भगवान विष्णुको छातीमा अङ्कित भृगु ऋषिको पैतालाको चिन्हलाई श्रीवत्स भनिन्छ। 24 नम्बरमा शिवको धनुलाई के भनिन्छ? पिनाक भनिन्छ। शिवको धनुलाई पिनाक भनिन्छ। 25 नम्बरमा रावणको तलवारलाई के भनिन्छ? चन्द्रहास। रावणको तरवारलाई चन्द्रहास भनिन्छ। 26 नम्बरमा जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? वचनामृत। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ वचनामृत हो। 27 नम्बरमा जैन धर्मावलम्बीहरूको धार्मिक स्थललाई के भनिन्छ? जैन धर्मावलम्बीहरूको धार्मिक स्थललाई के भनिन्छ? अग्नि मन्दिर भनिन्छ। अग्नि मन्दिर। 28 नम्बरमा यहुदी धर्मको ग्रन्थलाई के भनिन्छ? कैबाल भनिन्छ। यहुदी धर्मको ग्रन्थलाई कैबाल भनिन्छ। 29 नम्बरमा गायत्री मन्त्र कुन वेदमा उल्लेख गरिएको छ? ऋग्वेदमा। गायत्री मन्त्र ऋग्वेदमा उल्लेख गरिएको छ। 30 नम्बरमा कुबेरको बगैँचालाई के भनिन्थ्यो? चैत्ररथ। कुबेरको बगैँचालाई चैत्ररथ भनिन्थ्यो। 31 नम्बरमा द्रौपदीको वास्तविक नाम के थियो? कृष्णा। द्रौपदीको वास्तविक नाम कृष्णा थियो। 32 नम्बरमा ताओ धर्म कुन देशमा प्रचलित छ? चीनमा। ताओ धर्म चीनमा प्रचलित छ। 33 नम्बरमा सिखहरूको पवित्र पन्छी कुन हो? बाज। सिख धर्मावलम्बीहरूको पवित्र पन्छी बाज हो सिख धर्मको। 34 नम्बरमा दक्ष प्रजापतिका 13वटा छोरीको विवाह कोसँग भएको मानिन्छ? कश्यप ऋषि। दक्ष प्रजापतिका 13वटा छोरीको विवाह कश्यप ऋषिसँग भएको मानिन्छ। 35 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न हो, विश्रान्ति मन्दिर कुन नदीको किनारामा रहेको छ? विश्रान्ति मन्दिर कुन नदीको किनारामा रहेको छ? तमोर नदीको किनारामा रहेको छ। विश्रान्ति मन्दिर तमोर नदीको किनारामा रहेको छ। र यस भिडियोमा प्रचलित धर्म 1.6 एकाइको च्याप्टर वाइज जाने क्रममा प्रचलित धर्म र संस्कृति सम्बन्धी 35वटा प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन्। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पार्नुभयो भने कमेन्ट गर्नुहोला र राम्रो लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूमाझ र आगामी दिनहरूमा आउने भिडियोहरू नछुटाइकन हेर्नका लागि हाम्रो लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नोटिफिकेसन मार्फत सजिलैसँग भिडियोहरू हेर्न सक्नुहुनेछ नछुटाइकन। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।